नमस्कार, हेल्थ टेलिभिजनको प्रस्तुति फर्मा अपडेटमा स्वागत छ। म तारा। दर्शकवृन्द, नेपाल स्वास्थ्य व्यवसायी परिषदले करिब 7 महिनापछि अध्यक्ष पद मनोनीत गर्न सफल भएको छ। आज हामी यसै विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग नेपाल स्वास्थ्य व्यवसायी परिषदका नवनियुक्त अध्यक्ष डाक्टर मोहन कृष्ण श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नेपाल स्वास्थ्य व्यवसाय परिषदको अत्यन्त गरिमामय पद अध्यक्षमा मनोनीत हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा कार्यकालको लागि शुभकामना।
धन्यवाद।
अहिले विश्वकै स्वास्थ्य क्षेत्र हेर्ने हो भने अत्यन्त उराठ लाग्दो छ, हैन? त्यसै गरी हाम्रो नेपालमा पनि अहिले त झनै सोचेको भन्दा बढी, हैन, कसैको कल्पना गरेको भन्दा पनि एकदम फरक रूप लिइरहेको छ। यो बेलामा तपाईँको एउटा अध्यक्ष पद भइसकेको एउटा पदको जिम्मेवारी त छुट्टै छ, योभन्दा अगाडि कसरी नियालिराख्नु भएको थियो?
अब कुरा के छ भन्नुहुन्छ भने चाहिँ नि स्वास्थ्य जहिले पनि संवेदनशील क्षेत्र नै हो, किनभने यसलाई हामीले सधैँ नै संवेदनशील भएकै कारणले गर्दाखेरि यो परिषदको स्थापना पनि तिनै कारणले भएको हो। र यहाँले हाम्रो परिषदको जुन इतिहास हेर्नुहुन्छ भने पनि हाम्रो चाहिँ नि के छ भन्नुहुन्छ भने धेरै चाहिँ नि मध्यम स्तरको चाहिँ नि नन डक्टरहरूले चाहिँ नि स्वास्थ्य सेवा चाहिँ नि दूर दराजमा पुर्याइरहनु परेको अवस्था छ। र त्यसमा चाहिँ नि उहाँहरूको चाहिँ नि जुन सेवा त पुर्याइराख्नु भयो, तर सेवाको चाहिँ नि मान्यता नभएको कारणले गर्दाखेरि चाहिँ नि यो परिषदको चाहिँ जन्म हुनु गएको हो। त्यो हुनाले अब अहिले पनि यहाँले हेर्नुभयो भने जुन हाम्रो चाहिँ नि जुन स्वास्थ्यकर्मी हुनुहुन्छ उहाँहरूले ठुलो योगदान पुर्याउनु भएको छ यो बिचमा चाहिँ नि। त्यही हुनाले हामीले चाहिँ नि के गर्व गर्छौँ भने हाम्रो परिषदले चाहिँ नि राष्ट्रको लागि चाहिँ ठुलो योगदान दिएको छ भन्ने लाग्छ।
नन डक्टर भनिहाल्नुभयो, नन डक्टरमा कस्तो स्वास्थ्य क्षेत्रमा कस्ता व्यक्तिहरू हुनुहुन्छ एकचोटि?
अब हामीलाई चाहिँ नि के छ भन्नुहुन्छ भने हाम्रो ऐनमै के व्यवस्था छ भने चिकित्सक र नर्स बाहेक भन्ने छ। तर त्यसपछि चाहिँ नि फार्मेसीको पछि परिषद आएको हुनाले फार्मेसीको पनि हामीसँग दर्ता हुँदैन। त्यो बाहेक चाहिँ नि स्वास्थ्यको सबै स्वास्थ्यकर्मीहरूको दर्ता चाहिँ हामी कहाँ हुन्छ।
अहिले तपाईँको कुरा अनुसार जस्तो अहिले मेडिकल सेक्टरमा मेम्बरहरू अथवा स्वास्थ्य क्षेत्रमा कार्यरत व्यक्तिहरूको सङ्ख्या चाहिँ एकदम बढ्दो क्रममा छ, तर हामीले के पनि सुन्न पाइरहेका छौँ भन्दाखेरि दक्ष जनशक्तिको अभाव छ भन्ने पनि सुन्न पाइरहेका छौँ। यसलाई कसरी निहाल्नु भएको छ?
अब यसमा के छ भन्नुहुन्छ भने फेरि म तपाईँलाई यहाँ फेरि एन्डमा लैजान चाहन्छु। यो परिषदले मुख्यतया तिनवटा कुरा हेर्छ। पहिलो कुरा चाहिँ के हेर्छ भन्नुहुन्छ भने यो जुन स्वास्थ्यकर्मी छ हामीसँग दर्ता हुने, उहाँहरूले काम गर्दाखेरि चाहिँ नि आइपर्ने समस्याहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने लेभलको चाहिँ नि नीति निर्माण गर्ने एउटा चाहिँ नि काम गर्छ। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने जुन अहिले भर्खरै यहाँले उठाउनु भएकैतिर के छ भन्नुहुन्छ भने पहिला पाठ्यक्रम बनाउने काममा पनि यो परिषदले चाहिँ नि योगदान दिन्छ। त्यसपछि चाहिँ नि एडमिसन क्राइटेरिया डेभलपमेन्ट कसरी गर्ने चाहिँ कुन योग्यता भएको मान्छेलाई कुन ठाउँमा चाहिँ नि इन्ट्री दिने त्यो पनि यसले गर्छ। त्यसपछि चाहिँ नि अनि परीक्षा प्रणालीहरू चाहिँ नि यो जुन स्वास्थ्यसँग जुन सम्बन्धित चाहिँ नि जुन संकायमा काम गर्ने जुन इन्स्टिच्युटहरू छ चाहिँ नि उहाँहरूसँग मिलेर चाहिँ नि हामीले स्वास्थ्य प्रणाली कस्तो बनाउनु पर्छ भनेर पनि चाहिँ नि हाम्रो एउटा उद्देश्यभित्र पर्छ। तेस्रो उद्देश्य चाहिँ हेर्नुहुन्छ भने अब दर्ता हुनको लागि चाहिँ नि क्राइटेरिया के हो, त्यसको योग्यता के हो भनेर निर्धारण गर्ने र ती चाहिँ नि योग्यता पुगेका मान्छेहरूको दर्ता गर्ने काम चाहिँ नि हामीले गर्छौँ। त्यो हुनाले चाहिँ नि हाम्रो उद्देश्यभित्रै यहाँले सोधेको कुरा पर्छ र हामी त्यसमा चाहिँ नि अब मैले भन्नुपर्छ किन भन्नुहुन्छ भने चाहिँ नि विगतमा केही चिजहरू चाहिँ नि राम्रोसँग जान सकेको छैन, त्यसलाई अब व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ।
व्यवस्थित गर्नको लागि तपाईँको योजनाहरू के के छन्?
अब कुरा के छ भन्नुहुन्छ भने चाहिँ नि अहिले बुँदागत रूपमा हेर्दाखेरि चाहिँ 6-7 वटा पोइन्टहरूमा हामीले अलि जोड दिनुपर्ने चाहिँ नि अवस्था देखिन्छ। पहिलो कुरा चाहिँ नि संस्थागत विकास गर्नुपर्यो। संस्था राम्रो भयो भने त्यसले काम गर्नु सक्छ। त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिलेको समस्याहरू के के हो त्यो पनि पहिचान गर्नुपर्यो। त्यसको लागि चाहिँ नि मैले योजनाबद्ध रूपमा चाहिँ नि आज चौथो दिन हुँदैछ, दोस्रो दिन मैले चाहिँ नि हाम्रो चाहिँ नि बोर्डको मिटिङ गरेको थिएँ। त्यो बोर्डको मिटिङद्वारा एउटा के पास भइसकेको छ भन्नुहुन्छ भने अहिले भएको चाहिँ नि हामीसँग संलग्न हाम्रा मेम्बरहरूको समस्या चाहिँ के हो एक्ज्याक्टमा चाहिँ नि मान्छेहरूले समस्या त मलाई पनि थाहा छ।
अहिलेसम्म समस्या थाहा पाउनुभयो के छ?
तर कुरा के हो भन्दाखेरि चाहिँ नि सबैको समस्यालाई एकीकृत रूपमा राखेर त्यसलाई प्रायोरिटाइजेसन गर्न सकियो भने यो चाहिँ साइन्टिफिक वे आउट हो कि साइन्सले चाहिँ जुन प्रक्रिया प्रयोग गर्छ हामीले पनि त्यही प्रक्रिया प्रयोग गरेर एउटा समस्याहरूलाई चाहिँ प्राथमिकीकरण गर्न सक्यौँ भने चाहिँ नि पहिला हामी यसमा गर्छौँ, छोटो रूपमा यो गर्छौँ, त्यसपछि कोही लामो समय लाग्न सक्ने हुनसक्छ होला, मध्यम रूपमा यो गर्छौँ, अझ त्योभन्दा लामो समय लाग्न सक्ने पनि हुनसक्छ। त्यो हुनाले समस्याहरू सबैलाई एक ठाउँमा लिएर आएर त्यसलाई चाहिँ छोटो रूपमा गर्नुपर्ने के, मध्यम रूपमा गर्नुपर्ने के, लामो रूपमा गर्नुपर्ने के भनेर चाहिँ नि हामी 5 वर्षको चाहिँ नि कार्ययोजना पनि बनाउँदैछौँ। अब दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ नि यहाँले हेर्नुभयो भने चाहिँ नि झन्डै 23 वर्ष अगाडि स्थापना भएको चाहिँ नि हाम्रो परिषद है। अब यो परिषद त्यो बेलादेखि स्थापना भयो, तर दर्ता भए बेला बेलामा रिन्यू पनि भइरहेछ, तर हाम्रो सदस्यहरूको चाहिँ ज्ञान र सिप चाहिँ के छ भन्ने कुरा चाहिँ नि हामीले हेर्न सकेका छैनौँ। त्यो हुनाले अब चाहिँ नि हामी के छ भन्नुहुन्छ भने त्यो हाम्रो हामीभित्र हामीसँग रहेको चाहिँ नि सदस्यहरूलाई चाहिँ नि अब ज्ञान र सिपमा पनि वृद्धि गर्नुपर्छ। त्यसको लागि चाहिँ हजुर
ज्ञान र सिप भनिहाल्नुभयो, जस्तो जति पनि मेम्बर हुनुहुन्छ उहाँहरूको यो क्षमता, ज्ञान र सिपलाई एउटा क्षमतामा भन्न चाहेँ मैले, क्षमता वृद्धि विकासको लागि के कस्तो कदमहरू चाल्ने योजनामा?
हजुर हो त्यहाँ सोचिरहेका छौँ। तर अब अहिले नै चाहिँ नि यो गरिहाल्छु भनेर भनिरहँदाखेरि चाहिँ नि त्यो अलि छिटो जस्तो हुनसक्छ। तर मैले सोचेको चाहिँ नि मैले अब हाम्रो चाहिँ नि बोर्डमा छलफल पनि गर्नुपर्छ, म एक्लै त होइन, बोर्डमा छलफल गरेर सबै मभन्दा अझ होइन विशेषज्ञता हासिल गरेको, लामो समय काम गरेको, लामो अनुभव भएको साथीहरू पनि हुनुहुन्छ। जस्तो अहिले तपाईँको चाहिँ रजिस्ट्रारमै हेर्नुभयो भने मभन्दा 5-6 महिना अगाडि आइसक्नु भएको छ, उहाँले पनि थुप्रै कुराहरूको योजना बनाएर राखिसक्नु भएको छ। त्यो हुनाले म चाहिँ के चाहिरहेको छु भने
योजना बनाएर थन्किएको छ, अब तपाईँ आइसकेपछि यसलाई सुचारू गर्ने हो।
थन्कियो नै भन्नु त मिल्दैन, त्यसरी चाहिँ नि एउटा काहीँ रहेर राखिएको होइन, तर कतिपय योजना बनाउनु त समय लिन्छ नि त, त्यसले पनि केही समय त लिन्छ। त्यो हुनाले चाहिँ नि त्यो समय लिने कुरामा चाहिँ नि उहाँले अब कतिपय कुरा त बोर्डमा चाहिँ नि तपाईँको बोर्डको अध्यक्षता, अब हाम्रो सिस्टमले हेर्ने हो भने चाहिँ बोर्डको अध्यक्षता इमर्जेन्सी बाहेक चाहिँ नि अध्यक्षले गर्नुपर्ने भन्ने खालको प्रोभिजन छ। त्यो हुनाले ऐनको प्रोभिजनलाई पनि त हामीले मान्नु पर्यो, किनभने भोलि त लिगल भ्यालुहरूको कुराहरू पनि आउँछ चाहिँ भोलि।
तर कति ऐनहरू त एउटा नेपाली कागजमा लेखिएका छन् जुन कार्यान्वयनमा पनि आएका छैनन् नि, त्यसलाई परिमार्जन गर्ने योजनामा हुनुहुन्छ?
त्यो अलरेडी भइकन पनि स्वास्थ्य मन्त्रालयमा पुगिसकेको अवस्था छ। हाम्रो ऐन चाहिँ नि परिवर्तन जस्तो चाहिँ नि यहाँले हेर्नुभयो भने कतिपय चाहिँ नि जस्तो स्वास्थ्य व्यवसायी जुन चाहिँ नि परिषद थियो चाहिँ नि त्यो स्थापना भइकन अर्को परिषद स्थापना भइसक्यो, जस्तो फार्मेसी परिषद स्थापना भयो। आजको दिनमा बोर्डमा चाहिँ नि हाम्रो फार्मेसी एसोसिएसनको अध्यक्ष चाहिँ नि सदस्य हुनुहुन्छ। भनेको मतलब चाहिँ नि अब त्यो पहिलाको ऐनले त्यो व्यवस्था गर्यो, उहाँ हुने नै हुनुभयो चाहिँ नि, नभए हाम्रो चाहिँ नि खाली रहने भयो। अब त्यसलाई चाहिँ नि समय अनुसार चाहिँ नि हामी परिवर्तन गर्दै त्यो लगायत थुप्रै कुराहरू छन् जो चाहिँ नि हिजो आवश्यकता थियो तर आज त्योभन्दा परिवर्तन भइसकेको हुनाले नयाँ चिजहरूको आवश्यकता भएको छ। त्यो नयाँ चिजहरूलाई इन्कर्पोरेट गरेर चाहिँ नि ऐन ल्याउनको लागि के अरे हाम्रो स्वास्थ्य मन्त्रालयमा चाहिँ नि पुगिसकेको छ। अझै पनि त्यसलाई फेरि रिभिजिट गर्नुपर्ने अवस्था नै देखिन्छ, किनभने चाहिँ नि समय अनुकूल एक वर्ष अगाडि गरेको चिज फेरि परिवर्तन भइसकेको नि हुनसक्छ। त्यसलाई चाहिँ नि हामीले फेरि चाहिँ नि त्यो ऐनलाई चाहिँ नि हेरेर अनि हाम्रो सुझाव चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालय थ्रु चाहिँ नि हामी मन्त्री परिषदमा अनि त्यसपछि संसदमा पठाउने प्रक्रियामा छौँ।
भनेपछि काम सुचारू हुन्छ, यहाँ ढुक्क हुनुहुन्छ।
हामी त्यसमा चाहिँ ढुक्क छौँ।
जस्तो नेपाल स्वास्थ्य व्यवसायी परिषद एउटा सम्पूर्ण करिब 3-4 वटा फिल्ड बाहेकका सम्पूर्ण स्वास्थ्य क्षेत्रको एउटा एकजुट बनाउने अथवा एउटा गठबन्धन भन्छु म। गठबन्धन भनिराख्दा पनि सबै स्वास्थ्य क्षेत्रमा समान रूपको एउटा वृद्धि विकास भएको छैन, हैन? त्यसलाई एकरूपता ल्याउन तपाईँको योजनाहरू के बनाउनु भएको छ?
अब मैले अघि भने चाहिँ नि मैले 6-7 वटा पोइन्टमा भन्दै थिएँ, फेरि चाहिँ नि त्यहीँ आउनुपर्ने देखियो। पहिलो त मैले संस्थागत विकास भने, दोस्रो चाहिँ नि हाम्रो सदस्यहरूको सिप र ज्ञानको अभिवृद्धि गर्नको लागि गर्ने र त्यसमा चाहिँ नि परीक्षा प्रणाली पनि सुरु गर्न चाहिँ नि लागिरहेछौँ। लामो समयदेखि चाहिँ नि विविध कारणले हुन सकेको छैन। मेरो विचारमा हामी त्यसलाई चाहिँ नि छिटै नै सञ्चालन गर्छौँ। अब तेस्रोमा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ नि हाम्रो एउटा मेजर उद्देश्य चाहिँ नि हाम्रो रहेको सदस्यहरूलाई चाहिँ नि छिटो छरितो चुस्त दुरुस्त सेवा चाहिँ नि अहिले अलि नपुगिरहेको हो कि भन्ने खालको हामीलाई महसुस भएको छ। त्यसको लागि चाहिँ नि अहिले इन्फर्मेसन टेक्नोलोजीको यत्रो विकास भइरहेको जमानामा हामी त्यसलाई एडप्ट गरेर बिस्तारै बिस्तारै चाहिँ नि अब आजको भोलि हुन सक्ने सम्भावना त छैन, तर मलाई लाग्छ चाहिँ नि हाम्रो कार्यकालभित्र चाहिँ नि पेपरलेस बनाउनेमा हामी लाग्छौँ होइन।
त्यो लेभलसम्म पुर्याउन सक्छौँ भन्ने खालको चाहिँ नि हामीले सोच बनाएका छौँ। अब चौथो कुरामा चाहिँ यी सबै कुरा गरिरहँदाखेरि आर्थिक आफ्नो चाहिँ नि क्षमता पनि वृद्धि गर्नुपर्ने हुन्छ। त्यो हुनाले त्यो भनेको चाहिँ नि हाम्रो सदस्यता शुल्कै हो, नेपाल सरकारले दिने हो र अहिलेसम्म त्यति धेरै चाहिँ नि दात्री निकायहरूसँग काम गरिरहेको अवस्था छैन। तर ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ नि हामीले केही चिजहरू गर्नुपर्छ भन्ने छ। अनि चौथोमा चाहिँ नि के छ भन्नुहुन्छ, समन्वय एकदमै जरुरी छ। अहिलेको परिस्थितिमा चाहिँ नि तपाईँले मैले भनेको जुन दोस्रो पोइन्ट छ चाहिँ नि हाम्रो उद्देश्यको दोस्रो पोइन्ट छ, अहिले चाहिँ नि चिकित्सा शिक्षा आयोग गठन भएको छ भर्खरै चाहिँ नि 1-1.5 वर्ष अगाडि चाहिँ नि, र हाम्रो र उहाँहरूको चाहिँ नि उद्देश्यहरू चाहिँ नि एकअर्कामा बाझिएका छन् हैन। यो बाझिएको उद्देश्यहरूलाई पनि समय अनुकूल चाहिँ नि हामीले कुरा के छ भने चाहिँ छलफलद्वारा यसलाई टुङ्गोमा पुर्याउनु पर्ने अवस्था छ। त्यो हुनाले चाहिँ नि त्यसमा पनि हामी चाहिँ नि निरन्तर लागिरहनु पर्ने अवस्था छ। त्यो बाहेक चाहिँ नि अब बेला बेलामा समय सापेक्ष चाहिँ नि तपाईँले हेर्नुभयो भने चाहिँ नि नेपालमा त हामीले चाहिँ नि पाठ्यक्रम विकास गरिदिन सहयोग गर्न सक्छौँ, उ गर्न सक्छौँ, तर नेपालभन्दा बाहिर गएर आएका चाहिँ नि जुन हिजो गएर आइसके भोलि जानेहरूलाई त बरु हामी केही कुराहरू यसो गरेर जानुहोस् है, नत्र भने तपाईँहरूको हुँदैन भन्न सक्छौँ। तर हिजो गएर आइसकेकाहरू जो अहिले पनि चाहिँ नि केही केही विधाहरूमा चाहिँ पढेर बसिरहनु भएको छ, उहाँहरूको समस्या छ। त्यो समस्यालाई चाहिँ नि हामी कसरी न्यूनीकरण गर्ने हैन। अब जिरै बनाउन त मलाई लाग्छ चाहिँ नि त्यो पोसिबल पनि हुन्छ जस्तो लाग्दैन हैन, तर चाहिँ नि न्यूनीकरण गर्नेतिर चाहिँ नि हामी एकदमै लागि पर्छौँ।
टाइम लाग्छ।
र यो चिज चाहिँ नि यहाँले अहिले आज चाहिँ नि जो आज चौथो दिनमा सोधिराख्नु भएको छ, यहाँले चाहिँ नि 3 वर्ष पुरा भएपछि फेरि सोध्नु होला, म चाहिँ लिस्ट चाहिँ नि यो मैले त्यो बेला भनेको थिएँ चाहिँ नि यो पुरा गरेर चाहिँ म आइसकेको छु भनेर चाहिँ नि भन्न सक्ने भन्नु छ।
पाठ्यक्रमको कुरा गरिहाल्नुभयो, तर अहिलेको सिचुएसनलाई हेर्ने हो भने युनिभर्सिटी वाइज विभिन्न कलेज अनुसार त्यहाँको पाठ्यक्रमदेखि लिएर फी स्ट्रक्चर पनि तलमाथि पर्दै आइरहेको छ। तपाईँहरूको अनुगमन कस्तो रहन्छ यसमा?
अब अनुगमनको कुरामा चाहिँ के छ भन्नुहुन्छ भने अहिले अलिकति चाहिँ नि मैले अघि भर्खरै पनि कुरा उठाएँ चाहिँ नि चिकित्सा शिक्षा आयोगको चाहिँ नि अहिले हाम्रो यो दुईटाको बिचमा चाहिँ नि अलिकति केही चाहिँ नि उद्देश्यहरू चाहिँ नि बाझिएको हुनाले चाहिँ नि यो दुईटाको कामको समन्वय गर्नुपर्ने मैले देखेको छु। र त्यो कुरामा चाहिँ नि चिकित्सा शिक्षा आयोगकोबाट चाहिँ नि म चाहिँ नि त्यसको मेम्बर पनि हो चाहिँ नि पदेन सदस्य हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यहाँ बसेर हामीले चाहिँ नि छलफल गर्नुपर्नेछ, त्यसलाई चाहिँ नि कसरी सुमधुर गर्न सकिन्छ, कसले के कुरा हेर्ने के कुरा नहेर्ने, एउटाले गएर यो कुरा ठिक छ भनिदिने, अर्कोले गएर त्यो कुरा ठिक छैन भनिदिने, फेरि चाहिँ नि थर्ड पार्टीलाई त त्यो कुरा गाह्रो हुन्छ नि। त्यो हुनाले
यसरी एउटै मेम्बर दुईटा दुईटा संस्थामा बस्दाखेरिमा फितलो हुन्छ जस्तो लाग्दैन तपाईँलाई?
त्यो त पदेन सदस्य हो। यहाँ कुरा के छ भन्नुहुन्छ भने चाहिँ नि यहाँले अलिकति चाहिँ नि यो चिकित्सा शिक्षा आयोग कसरी आयो हैन, त्यहाँ चाहिँ नि किन त्यो चाहिँ नि त्यहाँ पदेन सदस्य हुनु पर्यो भन्ने कुराको चाहिँ नि अलिकति चाहिँ नि गहिरेर हेर्नुभयो भने त्यो आवश्यकता छ। किन भन्नुहुन्छ भने चाहिँ नि चिकित्सा शिक्षा आयोगमा चाहिँ नि धेरै सदस्यहरू चाहिँ नि चिकित्सकहरू हुनुहुन्छ। मलाई लाग्छ चाहिँ नि हाम्रो परिषद, हाम्रो चाहिँ परिषदबाट चाहिँ नि म लगायत यो परिषदमा चाहिँ नि दर्ता हुने अरू साथीहरू एकदमै कम हुनुहुन्छ, हुँदै हुनुहुन्न जस्तो पनि लाग्छ मलाई चाहिँ। त्यो हुनाले यो चिजलाई चाहिँ कसरी व्यवस्थित गर्ने, जस्तो युनिभर्सिटीको पढाइ भइरहेछ, चिकित्सा शिक्षा आयोगले चाहिँ त्यो चिज हेरिरहेछ भनेपछि त त्यहाँ हाम्रो मान्छेहरूलाई चाहिँ कसरी राखेर, किनभने चिकित्सा शिक्षा परिषदले गर्ने कामहरूलाई पनि व्यवस्थित गर्नको लागि पनि हाम्रो परिषदको सहयोग चाहिँ एकदम अपरिहार्य छ। किनभने हिजो हामीले त्यो काम गरिरहेको हो कि केही न केही हामीसँग त्यो चाहिँ नि अनुभव छ, चाहिँ हाम्रो परिषदसँग त्यो अनुभव छ, त्यो अनुभवलाई चाहिँ नि हामीले सेयर गर्नुपर्छ भनेर हामी लागिरहेछौँ।
यहाँको भनाइअनुसार कति पुराना कामहरू पनि थन्किरहेका छन् संस्थामा, होइन?
हजुर,
त्यो थन्किरहेको काम पनि छ, तर अर्को नेपाल स्वास्थ्य व्यवसाय परिषदमा करिब मोर देन 30वटा फिल्डका 32वटा सेक्टरहरू त्यहाँ दर्ता हुन्छन्।
32वटा।
यो प्रक्रियालाई अब कसरी सामान्य रूपमा लिएर आउनको लागि के कस्ता योजनाहरू छन्?
अब हामीले त यी सबै कुराको लागि चाहिँ नि तपाईँको जाँचको लागि भयो, दर्ताको लागि भयो, यो चाहिँ नि टेक्नोलोजीको प्रयोग गर्नुपर्छ। अब हामीले चाहिँ नि सधैँ छ तर न्यून छ कि न्यून छ चाहिँ त्यसलाई जति मात्रामा चाहिने हो त्यति छैन, अपुग छ चाहिँ।
अहिलेसम्म टेक्नोलोजी छैन, अहिलेसम्म अपुग छ।
त्यसलाई हामीले चाहिँ नि टेक्नोलोजीलाई टेक्नोलोजी ड्राइभेन भयो भने हामीले चाहिँ नि अहिलेका धेरै चिजहरूलाई चाहिँ नि छिट्टै नै समाधान गर्न सक्छौँ।
जस्तो अहिले कोभिड-19ले देशकै आर्थिक स्थितिलाई अलिकति पछाडि पारिरहेको छ। यो बेलामा टेक्नोलोजीलाई अगाडि बढाउनको लागि तपाईँहरूको कदम कस्तो रहनेछ त?
अब हामीलाई कस्तो छ भन्नुहुन्छ भने चाहिँ नि यो नयाँ सुरुवात होइन हाम्रो।
जिरोबाट सुरुवात गर्ने भए चाहिँ नि तपाईँले भनेको जस्तोमा चाहिँ नि हामीलाई गाह्रो पनि हुनसक्छ। तर कुरा के छ भने चाहिँ नि हाम्रो जुन रेगुलर प्रोसेसमा जानुपर्ने कामहरू भइराखेको छ, कुनै पनि दिन चाहिँ नि हाम्रो परिषद बन्द भएको छैन कोभिडको कारणले गर्दाखेरि, होइन। तर कुरा के छ भन्नुहुन्छ भने अब देश नै आर्थिक मन्दीमा जाँदाखेरि हामीलाई पनि त्यसको असर पर्दैन, हामी चाहिँ त्यसको ऊ होइन भन्ने चाहिँ होइन। तर जुन यो हामीले चाहिँ नि केही हामीले सुरुवात गरेको कामहरू गर्नलाई चाहिँ नि हामीलाई त्यस्तो अप्ठ्यारो हुन्छ जस्तो लागेको छैन,
नर्मली रूपमा जान सक्छु भन्ने एउटा कन्फिडेन्स छ।
जान सक्छ भन्ने हामीलाई चाहिँ नि दृढ छ।
अहिले नेपाल स्वास्थ्य व्यवसायी परिषद सँगसँगै अरू विभिन्न काउन्सिल, अरू विभिन्न संस्थाहरू जसले गर्दा यो मेडिकल फिल्डलाई हामी अगाडि बढाउँछौँ अथवा मेडिकल क्षेत्रमा जति पनि जनमासहरू हुनुहुन्छ उहाँहरूको हकहितका लागि एउटा लड्छौँ भनेर विभिन्न संस्थाहरू पनि छ, होइन? ती संस्थाहरूसँग अथवा अरू विभिन्न काउन्सिलहरूसँग तपाईँहरूले कोलाबोरेसन कसरी गर्ने योजनामा हुनुहुन्छ?
अब मलाई लाग्छ चाहिँ नि, किनभने हिजो पनि यो भइरहेको काम हो, हुँदै नभएको चाहिँ होइन, तर यसलाई अझ थप मजबुत बनाउनु पर्छ भन्ने चाहिँ नि हामीलाई लागेको छ। किन भन्नुहुन्छ भने चाहिँ नि अब हामीले इन्टरेक्सन गर्नुपर्ने हुनसक्छ, होइन। अनि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ नि अब यसमा हकहितको लागि कुरा गर्ने भने त सबैको आफ्नो सङ्गठनहरू पनि छ, तिनीहरूसँग पनि काम गर्नुपर्ने हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिले यो मेडिकल एजुकेसन जुन आयोग आयो, यो आयोगको कामले चाहिँ नि हामीलाई चाहिँ नि सबै खालको काउन्सिलहरूको काममा चाहिँ नि अलिकति डुप्लिकेसी भइरहेछ कि, त्यो हुनाले चाहिँ यसलाई हामीले चाहिँ नि बसेर होइन, जस्तो चाहिँ नि जस्तो हिजो चाहिँ नि तपाईँले कुनै पनि अर्गनाइजेसन चाहिँ नि कुरा के छ भन्नुहुन्छ भने तपाईँको कुनै पनि त्यो जुन हाम्रो सदस्य दर्ता हुनुभन्दा पहिला अर्गनाइजेसन दर्ता हुनुपर्छ कि, अर्गनाइजेसन दर्ता भएर उसको चाहिँ नि प्रडक्ट आयो भने मात्रै हामी दर्ता गर्छौँ, नत्र भने हामी दर्ता गर्दैनौँ, होइन।
कस्तो खालको डुप्लिकेसीहरू भइरहेको?
जस्तो कुरा के छ भन्नुहुन्छ भने कुनै कलेज चाहिँ नि हामी कहाँ दर्ता छैन, तर उसले बजारमा उत्पादन ल्याइसक्यो भने हामीले त्यसलाई चाहिँ दर्ता गर्दैनौँ, नेपालभित्र रहेकोलाई चाहिँ नि, होइन। अब त्यो भएको हुनाले यो चिजमा चाहिँ नि जस्तो अहिले चिकित्सा शिक्षा आयोगले चाहिँ नि सर्टेन, होइन, सर्टेन चाहिँ नि नयाँ नयाँ खुलिरहेका कलेजहरू चाहिँ त्यहाँ दर्ता भइरहेछ। अब त्यो चिजलाई चाहिँ नि कसरी हामीले चाहिँ नि सामञ्जस्य गर्ने हो, त्यसलाई कसरी समन्वय गरेर अगाडि बढ्ने हो,
यो मर्ज गर्न सकिन्छ जस्तो लाग्छ, किनकि तपाईँ आफै पनि दुईटा दुईटा संस्थाको मेम्बर हुनुहुन्छ, होइन? र पहिलादेखि पनि दुवैलाई अवलोकन गर्ने अवसर पनि पाउनुभएको छ। यसरी मर्ज गर्न अथवा समन्वयन गरेर अगाडि
त्यो आयोग हो, यो परिषद हो चाहिँ नि। आयोग र परिषदको कामहरू नै भिन्दा भिन्दै छन् चाहिँ नि, हेर्नुहोस्। किनभने चाहिँ नि यसले त्यो आयोगले चाहिँ नि शिक्षा कस्तो दिने भनेको छ कि नामले पनि प्रष्ट हुन्छ नि, चिकित्सा शिक्षा आयोग भनेपछि शिक्षा कस्तो दिने, त्यसमा चाहिँ नि उहाँहरूको बढी काम चाहिँ नि तपाईँको युनिभर्सिटीतिर हुन्छ चाहिँ नि, होइन। बढी आयोग चाहिँ नि जस्तो अरू चाहिँ नि अरू खालको चाहिँ नि उसतिर हुन्छ। तर हाम्रो काम चाहिँ के हो भन्नुहुन्छ भने त्यो पढेर आएको चाहिँ ठिक छ कि छैन, उसले ठिक विषय पढ्यो कि पढेन, त कुन लेभलमा हामीले चाहिँ रजिस्टर दिनुपर्छ, कुन खालको चाहिँ नि उसलाई त्यसमा दर्ता गर्दा ठिक हुन्छ भन्ने काम चाहिँ परिषदको हो कि। त्यो हुनाले यो काम नै फरक फरक छ
यसरी दुई तिनवटा विभाग बनाउनु भन्दा, अर्गनाइजेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट गराउनु भन्दा एउटा मात्र बनाएर एउटै युनियन गराएर एउटा राम्रो हिसाबले अगाडि बढ्दा
होइन। त्यो खालको चाहिँ नि एक्सर्साइज पनि नभएको होइन, नेपालमा भइराखेको छ होइन, त्यतातिर पनि चाहिँ नि जान चाहिँ प्रयत्न भइराखेको छ। तर अब अहिले जुन बेलासम्म त्यो काम हुँदैन त्यो बेलासम्म त अहिलेको भएको एक्जिस्टिङ उसले चाहिँ गर्नु पर्यो। तर समयले त्यतातिर पनि केही चिजहरू चाहिँ लिएर आइरहेको छ, त्यो चाहिँ तपाईँले चाहिँ नि भविष्यमा त्यो चिज सुन्न पनि सक्नुहुन्छ।
फिक्स छैन, सुन्न सकिन्छ भन्ने एउटा आशा मात्र छ।
आशा मात्रै।
जस्तो तपाईँहरूले विकट क्षेत्रका, विकट जिल्लाका जति पनि स्वास्थ्य कर्मीहरू, नन डक्टर भनौँ, तपाईँहरूको जुन व्यवसायबाट हेर्नुहुन्छ उहाँहरूलाई कसरी अवलोकन गरिराख्नु भएको छ?
अब यो चाहिँ नि तपाईँलाई एकदम फ्री एन्ड फ्रेङ्क भन्नुपर्दाखेरि चाहिँ त्यति धेरै हामीले गर्नु सक्, यहाँ दुई तिनवटा चाहिँ नि अप्ठ्याराहरू पनि छन्। किन अप्ठ्यारा छन् भने चाहिँ नि हामीले तपाईँको क्वालिटीको सेवा दियो कि दिएन भनेर चाहिँ नि हाम्रो मान्छेलाई हेरेर मात्रै हुँदैन कि एउटा व्यक्तिले त केही गर्न सक्दैन नि। संस्थागत चाहिँ नि संस्थागत निरीक्षण गर्नको लागि चाहिँ नि केही ब्यारियरहरू छ, यसमा चाहिँ केही बाधाहरू छ। अब त्यो चिजको चाहिँ नि खुलाउनुपर्छ। किनभने चाहिँ नि व्यक्ति गएर चाहिँ नि जस्तो तपाईँसँग सिप छ भने चाहिँ तपाईँसँग साधन भयो भने नि सिप र साधन दुईवटा मिलाएर केही प्रडक्ट निकाल्न सक्नुहुन्छ। अब सिप मात्रै बोकेर बसेर त साधन छैन भनेपछि त तपाईँले चाहिँ नि जुन प्रोडक्टिभिटी निकाल्न सक्ने हो त्यो प्रोडक्टिभिटी त सायद आउँदैन नै। त्यो हुनाले चाहिँ नि हामी यो चिजलाई चाहिँ नि बिस्तार बिस्तार चाहिँ नि समय सापेक्ष, हिजो के थियो भन्नुहुन्छ भने हिजो अलि बढी अरू काम पनि भएको हुनाले यो चिजमा कम ध्यान गयो कि जस्तो लागिरहेछ। तर आज चाहिँ नि हाम्रो चिजमा चाहिँ नि हाम्रो मान्छेहरूले राम्रो काम गर्नको लागि चाहिँ नि राम्रो खालको वातावरण चाहिन्छ, जसलाई पनि राम्रो खालको वातावरण चाहिन्छ। त्यो हुनाले त्यो चिजमा पनि चाहिँ नि अब स्वास्थ्य संस्थाहरूको चाहिँ नि जस्तो मूल्याङ्कन गर्नु पाउने कि नपाउने, निरीक्षण गर्नु पाउने कि नपाउने, यो विषयहरूमा केही चाहिँ नि होइन दुविधाहरू छ। त्यो दुविधालाई चाहिँ नि हामी चिर्छौँ। मलाई लाग्छ चाहिँ नि त्यो चिर्नमा चाहिँ नि नेपाल सरकारले पनि सहयोग गर्नुपर्छ र मलाई लाग्छ चाहिँ नि त्यो नेपाल सरकारको पनि सहयोग भयो भने, किनभने हामीले जाने भनेको चाहिँ नि सबै मिलेर जाने अल्टिमेट गोल भनेको त के भन्दाखेरि चाहिँ नि नेपाली जनतालाई कसरी स्वास्थ्य सेवा राम्रो दिने, छिटो छरितो दिने, सुलभमा दिने, यही नै हो हाम्रो सबैको उद्देश्य। एउटै भइसकेपछि मिलन बिन्दु चाहिँ नि अलरेडी छ।
तपाईँ आफै भन्नुहुन्छ संस्थामा बाधा छ अथवा अरू संस्थाहरूसँग अरू आयोगहरूसँग कुरा मिलिरहेको छैन भन्नुहुन्छ। फेरि नेपाली जनताहरूलाई कसरी राम्रो सर्भिस दिने भन्ने पनि तपाईँको योजना छ। कहिलेसम्म यो योजनालाई एकदम सामान्य रूपमा कहिले बनाउनुहुन्छ?
अब यो कस्तो छ भन्नुहुन्छ भने हिजोको चाहिँ नि तपाईँको यो चिजहरूलाई चाहिँ पोलिटिकल will पनि जरुरी छ। हेर्नुहोस् होइन, तपाईँले चाहिँ नि जुन बेलामा चाहिँ नि बारम्बार सरकार फेरिरहन्छ चाहिँ नि एकचोटि एउटा नीति आउँछ, अर्कोचोटि अर्को नीति आउँछ, त्यस्तो बेलामा गाह्रो हुन्छ। तर अहिले चाहिँ नि 5 वर्ष सरकार भएको हुनाले होइन, 5 वर्षको पुरा आयु भएको सरकार भएको हुनाले जे नीति आइरहेछ निरन्तर रूपमा गइरहेछ कि एकपछि अर्को नीतिहरूलाई चाहिँ नि तपाईँ फुलफिल गर्दै त्यो चिजहरूलाई चाहिँ राम्रो गर्दै गइरहेको हुनाले मलाई लाग्छ होइन भविष्यमा पनि चाहिँ नि यस्तो खालको काम गर्न चाहिँ सहज हुन्छ भन्ने लाग्छ।
एकपछि अर्को नीति त आउँछ, तर एउटा संस्थाको मेम्बर भइसकेपछि त यो संस्थाले गर्नुहुने काम के हो र यसले सर्वसाधारणलाई के हित, यो काम गर्दाखेरि के हित पुग्छ त, त्यसलाई फलो गर्नुपर्ने होइन र?
होइन, यस्तो छ, यसमा चाहिँ कुरा के छ भन्नुहुन्छ भने हामी एउटा परिषद भएर पो हाम्रो ठाउँबाट हेर्ने, जस्तो मैले यसो विचार गर्ने यो कोठाभित्र बस्दाखेरि तपाईँ यहाँ बस्नुभएको छ भने यो कोठाको चिया, तर घर राम्रो भयो भने न त्यो हुन्छ। त्यो भनेको त देशमा नेतृत्व गर्ने प्राइम मिनिस्टर हुनुहुन्छ, हाम्रो निकाय भने चाहिँ स्वास्थ्य मन्त्रालय हुनुहुन्छ, अरू विभागहरू हुन्छ, उहाँहरूसँग बसेर समन्वय गरेर चाहिँ नि काम गर्नुपर्छ। न कि चाहिँ नि म चाहिँ नि मेरो आफ्नो मात्रै राम्रो गरौँ अरूको चाहिँ कुरा छोडिदिउँ भन्यो भने त्यो चिज एचिभ हुन नसक्ने हुनसक्छ। तर सबै मिल्यो भने, जस्तो घर बनाऊँ भनेर लाग्यो भने त घरमा बस्ने सबै मान्छे मिल्यो भने त मेरो विचारमा चाहिँ सबैले आफ्नो काम गर्यो भने एचिभ गर्न नसकिने जस्तो चाहिँ लाग्दैन होइन। अब सिस्टम बनाउन सक्नु पर्यो, सिस्टममा चाहिँ नि कसले के काम गर्ने भने क्लियरली चाहिँ नि डिमार्केसन गर्नु पर्यो, एकअर्काको कामको बिचमा चाहिँ नि काहीँ पनि चाहिँ नि ओभरल्यापिङ हुनु भएन, त्यसलाई छुट्याउनु पर्यो। अब त्यसको लागि चाहिँ नि म भर्खरै आएको हुनाले मैले चाहिँ के छ भन्नुहुन्छ भने यो चिज चाहिँ नि यो ठाउँमा चाहिँ ओभरल्यापिङ रहेछ, यसमा चाहिँ नि जस्तो चिकित्सा शिक्षा आयोगको कुरा गर्ने हो भने चाहिँ प्राइम मिनिस्टर चाहिँ नि अध्यक्ष हुनुहुन्छ, त्यो कुरा त्यहाँसम्म पनि पुग्न सक्ने बाटोहरू छ। यतापट्टिको हेर्नुहुन्छ भने चाहिँ स्वास्थ्य मन्त्रीले चाहिँ नि अस्ति भर्खरै पनि राम्रो एकदमै चाहिँ नि जुन मैले नियुक्ति पाएको दिन पनि चाहिँ नि उहाँले एकदम प्रष्ट साथ भन्नुभएको छ चाहिँ नि यो परिषदले चाहिँ नि हिजोको भन्दा अझ राम्रो काम चाहिँ नि छिटै गरेको देख्न पाऊँ भनेर भन्नुभएको छ। मैले त्यो बेला शुभकामना दिनुभएको छ र मैले पनि भनेको छु चाहिँ के छ भन्नुहुन्छ भने यो आज जुन अवस्थामा छ त्योभन्दा चाहिँ नि तल झर्दैन, माथि कति पुर्याउन सक्छु भन्दाखेरि चाहिँ नि अब परिस्थिति समय त्यो चाहिँ नि हेरेर चाहिँ नि हामी डेफिनेटली हाम्रो सदस्यहरूको हितमा चाहिँ नि हामी काम गर्छौँ।
शुभकामना दिइसक्नु। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा नेपाल स्वास्थ्य व्यवसायी परिषदबाट सम्पूर्ण स्वास्थ्य क्षेत्रमा रहेका कर्मचारीहरूलाई एउटा महत्त्वपूर्ण सूचना के छ?
अब मैले अघि पनि एकचोटि चाहिँ चुस्स यहाँलाई चाहिँ भनिसकेको छु। मैले चाहिँ कुरा के छ भन्नुहुन्छ भने यहाँभित्र रहेको समस्या के हो भनेर पहिचान गर्ने गरेको छु। त्यसको लागि हामीले चाहिँ नि काम थालनी गरिसकेका छौँ र प्रत्येक मेम्बरका हामी पुग्ने जमर्को गरिरहेछौँ। यो महिनाभित्रै हामी चाहिँ नि पुग्दैछौँ र त्यो पुग्दाखेरि चाहिँ के गरिदिनु पर्यो भने हामीलाई चाहिँ कुरा के हो भने आफूलाई लागेको समस्याहरू चाहिँ प्रष्ट रूपमा लेखेर होइन, कतिपय चिजहरू एचिभ होला न एचिभ नहोला एउटा पाटो भयो, तर त्यो चिजलाई प्रष्ट रूपमा लेखेर पठाइदिनु भयो भने त्यो हाम्रो लागि ठुलो सहयोग हुनेछ। त्यसको आधारमा हामी प्राथमिकीकरण गर्नेछौँ, त्यसको आधारमा हामी चाहिँ योजनाहरू बनाउनेछौँ। मैले अहिले धेरै योजनाहरू पनि भनिरहेको छैन, किनभने एउटा चाहिँ नि म एउटा भन्ने अनि चाहिँ नि समस्या पहिचान गर्दा अर्को आयो भने त्यो पनि राम्रो हुँदैन भनेर मैले धेरै चिजहरू भनिरहेको छैन। त्यसमा चाहिँ नि हाम्रा सदस्यहरू जो अहिले हुनुहुन्छ झन्डै चाहिँ नि तपाईँले सङ्ख्यात्मक रूपमा हेर्नुभयो भने हामी सबभन्दा ठुलो काउन्सिल हो, 1,50,000भन्दा बढी सदस्य छ हाम्रो होइन। त्यो हुनाले गर्दाखेरि उहाँहरूको चाहिँ नि यदि चाहिँ नि कसैको चाहिँ नि ऊ छैन भने चाहिँ नि कुनैको चाहिँ नि जुन कन्ट्याक्ट छैन भने हाम्रो चाहिँ नि काउन्सिलमा चाहिँ नि एडमिनिस्ट्रेटिभ उमा चाहिँ नि इमेल छ, इमेलमा चाहिँ नि कन्ट्याक्ट एड्रेस पठाएर चाहिँ नि हामी त्यो कन्ट्याक्ट एड्रेसमा चाहिँ नि हामी सूचना के अरे हामी चाहिँ कसरी चाहिँ नि सूचनाहरू कलेक्सन गर्ने भनेर पठाइदिन्छौँ। त्यसमा उहाँहरूले सहयोग गर्नुभयो भने उहाँहरूको अपेक्षालाई चाहिँ नि हामीले चाहिँ नि हाँसी खुसी चाहिँ नि धेरै राम्रो गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
यहाँको जोस जागरले निरन्तरता पाओस् र जति पनि विश्वास जित्नु भएको छ त्यो विश्वास चाहिँ सधैँ टिकिरहोस् र तपाईँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद र यहाँको टेलिभिजन परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ नि आज आएको चौथो दिनमा चाहिँ नि यहाँहरूले मलाई पनि मेरो आफ्नो केही भनाइहरू राख्ने चाहिँ नि जुन मौका दिनुभएको छ, यसलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले नेपाल स्वास्थ्य व्यवसायी परिषदका नवनियुक्त अध्यक्ष डाक्टर मोहन कृष्ण श्रेष्ठको साथमा रहेर नेपाल स्वास्थ्य व्यवसायी परिषदका भावी योजनाहरूको बारेमा छलफल गर्यौं। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा थप प्रतिक्रिया भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त आजलाई फार्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म फार्मा अपडेटको सम्पूर्ण युनिट बिदा माग्दछौँ। स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।